नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म छेवाङ नुर्बु तपाईँहरू सम्पूर्णलाई यो छोटो मिठो भिडियोमा स्वागत गर्न चाहन्छु। यो ठाउँ कहाँ होला भन्ने तपाईँहरूले सोच्नु भएको होला भने यो ठाउँ रहेको छ हाम्रो नेपालको 77 जिल्लाहरूमध्ये हिमाल पारीको जिल्ला भनेर प्रख्यात जिल्ला मुस्ताङ जिल्लाको बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गतको 1 नम्बर वडामा अवस्थित यो खिङ्गा गाउँको यो सेचेङ बुम्बा भन्ने डाँडोमा म आएको छु। र मेरो यहाँ आउनुको मुख्य कारण भने तपाईँहरू समक्ष म जन्मेको यो गाउँ र यो सुन्दर अहिले यो सेताम्मे यो हिउँले सजिएको मेरो सुन्दर गाउँ र म जन्मेको गाउँ र मलाई यो धरतीमा पहिलो परिचय दिलाउने मेरो जन्म गाउँ तपाईँहरूलाई देखाउन र यसबारेमा मेरो गाउँको बारेमा तपाईँहरूलाई छोटो परिचय दिनको लागि म यो डाँडोमा करिब आधा घन्टाको पैदल यात्रापछि म यहाँ आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा खिङ्गा गाउँ। यो भनेको हाम्रो मूल गाउँ रहेको छ र अहिले वर्तमान समयमा त्यहाँ थोरै परिवारको मात्र बसोबास रहेको छ भने धेरै परिवारहरू अहिले यो व्यापार व्यवसायको अवसरको कारणले यो बाटोको छेउछाउमा घरहरू निर्माण गरी या होटल व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूले। र खिङ्गा गाउँ वास्तवमा भन्ने हो भने हाम्रो मुस्ताङ जिल्लामा एउटा ऐतिहासिक गाउँ पनि हो भनेर म भन्न चाहन्छु। किनभने के आधारमा भन्नुहुन्छ भने करिब 35 वर्ष अगाडि हाम्रो नेपाल सरकार अन्तर्गतको यो पुरातात्विक विभाग र जर्मनीको एउटा चाहिँ आर्कियोलोजिकल ग्रुपको दुईजनाको संयुक्त एउटा यहाँ चाहिँ तपाईँको उत्खनन भएर चाहिँ यहाँको बस्तीहरूको बारेमा चाहिँ उहाँहरूले अनुसन्धान गर्नुभएको थियो र मैले केही प्रतिवेदनहरू पनि पढ्ने मैले मौका पाएको थिएँ भने त्यो प्रतिवेदनहरूमा के उल्लेख थियो भन्दाखेरि करिब यो खिङ्गा गाउँमा 2-3 ठाउँहरूमा चाहिँ पुराना बस्तीहरू फेला परेको थियो। ती बस्तीहरू करिब 1600 वर्ष अगाडि निर्माण भएको त्यहाँ भेटिएका अवशेषहरूबाट प्रमाणित भएको कुरा त्यो प्रतिवेदनहरूमा उल्लेख गरिएको थियो। भन्नुको मतलब मिडिभल पिरियडमा चाहिँ यहाँ बस्ती बसेको भन्ने कुराहरू यहाँ प्रमाणित भएको थियो र त्यस कारणले म खिङ्गा गाउँलाई ऐतिहासिक गाउँ पनि भन्न चाहन्छु। निकै नै ऐतिहासिक महत्त्वको यो गाउँलाई म तपाईँहरू सामु यसरी परिचय गर्न पाउँदा म निकै नै हर्षित छु र म जन्मेको गाउँ र मलाई यो धरतीमा पहिलो परिचय दिलाउने यो मेरो सुन्दर यो हिउँले सजिएको यो सेताम्मे हिउँले सजिएको यो सुन्दर गाउँ तपाईँहरू सामु मैले यसरी यो भिडियो मार्फत प्रस्तुत गरेँ र छोटो खिङ्गा गाउँको बारेमा पनि मैले तपाईँहरू सामु एउटा जानकारी गराएँ। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस् र मैले मेरो यो सुन्दर यो ऐतिहासिक गाउँको परिचय गर्न पाउँदा म निकै नै हर्षित छु। तपाईँहरूलाई के कस्तो लागेको छ, तपाईँहरूले अवश्य पनि मलाई प्रतिक्रिया जनाउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जय देश, जय नेपाल।